चैत्र ३ गते जुन सिन्धुलीमा बोलेरो दुर्घटना भएको थियो त्यसको दुर्घटनास्थल हामी हेर्नको लागि आज ४ गते त्यसतर्फ जाँदै गरेको यो बाटोको दृश्य रहेको छ।
गाडी होला है। मलाई
यो कच्ची बाटो लक्ष्मण चोक सिन्धुलीको लक्ष्मण चोकबाट अगाडि बढ्ने स्थानबाट हामी लगभग यो गडौलीको सिरान हुँदै तिरैतिर हुँदै अगाडि बढ्दैछौँ।
तिन चार
लगभग आधी घन्टादेखि 45 मिनटको बिचमा सो स्थानमा घटनास्थलमा पुग्ने रहेछ। कच्ची बाटो छ, धुले रोड। हामी लगभग गडौलीको सिनान कमलामाई नगरपालिका ७ को गडौली सिरानको थाक्ले फेदी भन्ने ठाउँमा लगभग आइपुग्न थालेका छौँ।
आउन थाल्यौँ है। बाटो जस्तो लाग्यो मलाई
भर्खरै खनेको रोड देखिन्छ। हुन त यो 4-5 वर्ष भयो भनिएको छ, तर वर्षेनी यो अवरोध हुन्छ पहिरोले, यो पानीको वर्षाको कारणले गर्दाखेरि र वर्षेनी बनाउनु पर्ने यो बाटो देखिन्छ।
यही बाटो होला। फर्स्टमा तत्काल सर्छ।
अगाडि बढ्दैछौँ, केही कच्ची बाटो छ, अप्ठ्यारो धुले पनि रोड। अगाडि बढिसकेपछि यो थाक्ले फेदीको मास्लो, यो थाक्ले फेदीबाट मास्लो यहाँबाट चाहिँ घुम्ती हुँदै यहाँ केही घुम्तीहरू छ, त्यो घुम्ती हुँदै माथि जानुपर्ने अवस्था छ देखिन्छ त्यहाँनिर। त्यो यसबाट चाहिँ अलिकति अप्ठ्यारो अलिकति बाटो देखिन्छ यहाँबाट चाहिँ यो स्थानबाट।
बाटो छ।
यहाँबाट हामी एउटा घुम्ती पार गर्छौँ।
पहिलो पत्ता नपत्ता भएर
त्यसपछि थुप्रै घुम्तीहरू छ र 4-5 घुम्ती माथि पुगेपछि चाहिँ त्यो घटनास्थल हामी देख्न सक्छौँ।
यो एरियामा उत्रिने है। गाह्रो पनि
अलि बढी उकालो देखिन्छ यहाँनिर।
पेट्रोल पम्प
पानीको कारण चिप्लो पनि छ। खासै यो यहाँनिर चाहिँ त्यस्तो अप्ठ्यारो पनि होइन।
यो
अलि माथि पुगेपछि चाहिँ मोडहरू कम अलिकति देखिन्छ, नपुग्ने ठाउँ घुम्तीहरू। यहाँबाट माथि पुगेपछि लगभग हामी घटनास्थलमा पुग्दैछौँ। यसपछि यो घुम्तीपछि हामी घटनास्थलमा देख्न सक्छौँ।
ठिकै है, सुधार काम गरेको।
यो घटनास्थलको दोस्रो दिनको दृश्य। यहाँ छरिएर रहेको सामग्रीहरू, मृतक र यात्रुहरूको सामग्री देख्न सक्छौँ झोलाहरूमा, जहाँ बिस्कुटहरू र तरकारी सब्जी घरतर्फ बजारबाट लग्दै गरेको। यो गाडी घोप्टो परेर यो थेचारिएको छ। यस कारणले यो भित्र यात्रु चाहिँ थिए, यसैमा कारणले चाहिँ अलिक बढी क्षति हुन पुग्यो। यो भित्र बसेका यात्रुहरू चाहिँ केही मृतक र घाइते भएको देखियो। यो घटनास्थलबाट गाडी माथि नै पुगेको थियो, जुन ठाउँमा थेचारिएको छ गाडी, त्योभन्दा यो बाटो हुँदै घुम्ती, यो घुम्ती पार गर्दै मास्लोपट्टि अर्को घुम्ती पनि पार गरेर माथि गएको देखिन्छ।
यो मोड हुँदै
यहाँनिर यहाँ खनिएको बाटो छ, यो घुम्ती पनि पार भएको छ। यो घुम्तीबाट अर्को घुम्ती माथि गइसकेपछि चाहिँ फेरि त्यहाँ मोड नपुगेर चाहिँ तल झरेको देखिन्छ।
यो अन्तिम मोड, यहाँबाट माथि जानुपर्ने अवस्थामा
ठ्याक्कै यहाँबाट यो स्थानबाट चाहिँ तल झरेको हो डबल क्याब बोलेरो। चैत्र 3 गते भिरालो जमिन यहाँ देख्न सक्छौँ। यो यहाँ यो घुम्तीबाट तल फेरि पनि अर्को पहिलेकै बाटोमा आएको छ। यो मोड चाहिँ अलिकति यहाँ नपुग्ने छ, मास्तिरपट्टि जानुपर्ने देखिन्छ। तर यहाँ मोड नपुगेपछि यही सम्म ठाउँबाट चाहिँ गाडी घुमाउनु पर्ने केही देखिन्छ। यहाँनिर यस्तो अवस्था छ। यो स्थलगत रूपमा हामीले हेर्दाखेरि यस्तो देख्यौँ। यो पल्लो छेउबाट चाहिँ गाडी घुमाउँदाखेरि चाहिँ तल झरेको देखिन्छ यहाँनिर।
यहाँबाट माथि जाने गन्तव्य जानको लागि यो तलको बाटो, यता आएको बाटो, यहाँ जाने बाटो, यहाँबाट मोड पुग्दैन। नपुग्ने भएपछि यो अलिकति ठाउँ रहेछ यहाँनिर, यो गाडी घुमाउने ठाउँ, सानो गाडीहरू पनि अलिकति त्यहाँनिर मोड नपुग्ने भएपछि यो ठाउँबाट गाडी घुमाउने रहेछ। यहाँ चालकले चाहिँ यहाँ अन्तिम यहाँ अलिकति स्पेस बढी भएको हुनाले यहाँसम्म ल्याएको देखियो। त्यसपछि गाडी अगाडि र पछाडि ब्याक ल्याउने क्रममा चाहिँ अलिकति स्पेस देखिन्छ, त्यहाँनिर अलिक घुम्ने ठाउँ चाहिँ देखिन्छ, तर अब यो के कारणले हो नि अलिकति निकै अगाडि बढेर यो डिलसम्म आएको देखिएको छ। यहाँ डिलबाट चाहिँ त्यसपछि कन्ट्रोल हुन सकेन चक्का, यो तल खाल्टोमा परेपछि सायद आत्तिएको हुनसक्छ, त्यहाँबाट यहाँ तल झरेको देखिन्छ धसारिँदै गाडी। र यहाँ हामी हेर्न सक्छौँ यहाँ गाडीको अलिकति पार्ट्सहरू, यो चप्पल पनि देखिएको छ सरेको। यो स्थानबाट चाहिँ सिधा तल भएर चाहिँ अन्तिम त्यो तलको बाटोमा तलको मोडमा पुगेर चाहिँ गाडी बजारिएको छ घोप्टो परेर। त्यसैले भित्र बसेको यात्रुहरूलाई चाहिँ असर भएको हुनसक्छ, मृत्यु भएको हुनसक्छ भित्र बसेको यात्रुहरू, यस्तो देखिएको छ।
हामीले घटनाको बारेमा सबैभन्दा पहिला पुगेको त्यही क्षेत्रको स्थानीय बासिन्दा उज्जवल थापासँग चाहिँ यसको बारेमा बुझ्ने प्रयास गर्यौँ। यो घटनामा रुद्रबहादुर थापा, रिता इस्माइली मगर, दुर्गा श्रेष्ठ र उनका छोरा 3 वर्षीय मनिष श्रेष्ठको मृत्यु भएको थियो।
हिजोको जुन घटना घट्यो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, हिजो चाहिँ हामी यहाँ घर बनाइरहेको थियौँ। यहाँ माथिबाट चाहिँ गाडी यही बाटो त्यहाँ माथि पुग्यो। माथि पुगेपछि चाहिँ सबैले ल गाडी पल्ट्यो पल्ट्यो भनेर आवाज आउनु थाल्यो। अनि यहाँ निस्केर हेर्दाखेरि चाहिँ गाडी पनि पुरा झरिरहेको हामीले प्रत्यक्ष देख्यौँ त्यहाँ माथिबाट चाहिँ। अनि त्यो देख्ने बित्तिकै चाहिँ हतपत उता पुलिसलाई र एम्बुलेन्सलाई कल गरेर चाहिँ अनि दौडेर हामी त्यहाँ पुग्दाखेरि पहिला चाहिँ म पुगेको थिएँ, म अनि बुवा अनि पुगेको थियौँ पहिला। अनि भित्र पसेर हामीले चाहिँ ती जुन चेपेर बसेका एकजना बच्चा, बुढोबा अनि अरू तिनजना महिलाहरू हुनुहुन्थ्यो, ड्राइभर पनि त्यहीँ भित्र हुनुहुन्थ्यो। अनि सबै त्यो भित्र चेपेर बसेकोलाई चाहिँ हामीले
तिनजना निकाले मध्येमा एकजना चाहिँ
हजुर अनि जम्मा
गम्भीर
भनेपछि तपाईँले निकाल्नु
चाहिँ
घाइते चाहिँ हो, तर ऊ चाहिँ जीवितै हो।
भएको चाहिँ अब के जीवित कतिजना थियो, मृत कति भइसक्यो?
हजुर हामीले भित्र निकालेर चाहिँ तिनजना चाहिँ जीवित हुनुभयो, एकजना बुढाबा, त्यो सानो बच्चा पनि जीवित भयो, अनि ड्राइभरको पनि हातहरू भाँचेर चेपिरहेको थियो, उहाँहरू निकालेर चाहिँ जीवित हुनुभयो।
पहिला त राम्ररी खाना लिएर त्यो बच्चालाई दुध खुवाइराखेको थियो त्यो मान्छेले। पछि त्यो ताततातैमा अलि सेलाएपछि चाहिँ ऊ भएको अरे।
अनि दुईजना त्यो चाहिँ एकछिन चाहिँ सास थियो, बाहिर निस्के पछाडि चाहिँ डेथ। बाहिर निकालेको 15-20 मिनट जति पछाडि चाहिँ उहाँको डेथ भयो।
निकालका म एकछिन पछि पुग्दाखेरिसम्म पनि
ए बोल्दै हुनुहुन्थ्यो?
हजुर, बोल्दै हुनुहुन्थ्यो अनि पानीहरू खुवाइदिए पछाडि अनि त्यहाँबाट डेथ भयो उहाँको।
बोल्दै थियो, बोल्नु।
ड्राइभरलाई चाहिँ सकुशल निकाल्यौँ, हातहरू मात्रै भाँच्यो, टाउकोमा चाहिँ।
अर्को एउटा रिता एस्माली मगर भन्ने थियो, त्यो पनि भित्रैबाट निकालेको हो?
हजुर, उहाँलाई पनि भित्रबाट निकालेको।
उहाँ पनि निकाल्दाखेरि कस्तो थियो
कुन चाहिँ डेथ हुने भन्नुभयो कि?
डेथ जुन रिता एस्माली भन्ने भन्छ?
उहाँ पनि अलिअलि चाहिँ धड्कन थियो उहाँको, बाहिर निकालिसकेपछि एकछिन पछाडि उहाँको पनि डेथ भयो। बडीहरू पुरा भाँचेको थियो, बोनहरू सबै काटाकुटुक यताउति चलिरहेको थियो।
ए
अनि एकजना चाहिँ बच्चाको आमा, त्यो जुन बच्चा उता लगे उहाँ बच्चाको आमा र बच्चालाई चाहिँ सकुशल बाहिर निकाल्यो, अनि ड्राइभरलाई सकुशल बाहिर निकाल्यो भने।
हजुर। ए जुन बच्चाको आमा र बच्चा जुन सकुशल जुन काठमाडौँ लगेको उहाँ चाहिँ भित्रैबाट निकाल्नु भएको उहाँहरू पनि?
हजुर, उहाँ पनि भित्रै हुनुहुन्थ्यो। हजुर,
अनि डेथ भएको थियो नि एउटा बच्चा र अर्को आमा चाहिँ दुर्गा श्रेष्ठ
त्यो एकजना डेथ भएको, एकजना बच्चा चाहिँ बाहिरै थियो त्यो, अनि एकजना महिला हुनुहुन्थ्यो, उहाँ पनि बाहिरै लडिरहनु भएको थियो। भित्रबाट निकालेको चाहिँ एकजना डेथ हुनुभयो, बुढाबा डेथ हुनुभयो एकजना, अनि एकजना चाहिँ एकजना महिला लेडिज उहाँ डेथ हुनुभयो।
लेडिज। भनेपछि त्यो बच्चा र बच्चाको आमा जुन मृत्यु भएको थियो त्यो चाहिँ बाहिरै माथिबाटै
बाहिरै पछारिरहेको
हजुर, बाहिरै पछारिरहनु भएको थियो।
बछारेर आएको हो।
म पुग्दाखेरि चाहिँ त्यहाँ सबै चेपिरहनु भएको थियो। त्यो चेपेको मध्ये चाहिँ हामीले तिनजनालाई चाहिँ बचाउन सक्यौँ।
ओके, अनि यो कति बजेतिरको घटना भयो तपाईँहरू ठ्याक्क समय याद?
ठ्याक्कै चाहिँ यो 3:45तिर चाहिँ त्यो भयो, 40देखि 45भित्र चाहिँ ऊ भयो। मैले अनि 3:50तिर होला कल गरेँ। जस 4 बजीसम्म चाहिँ म त्यहाँ पुगेर अनि हामीले 4:10-15सम्म चाहिँ त्यो निकालिसकेको थियौँ भित्र पसेर त्यतिखेर चाहिँ।
भनेपछि ठ्याक्कै झर्दा झर्दैको अवस्थामा तपाईँले देख्नुभएको थियो है?
हजुर हजुर, झर्दा झर्दै देखेँ।
झर्दा झर्दै नै
कस्तो के त्यो अलिकति त्यतिखेर केही
लगभग त्यो घुम्तीबाट चाहिँ 200 मिटर जस्तो तल झऱ्यो, 200-300 मिटर जस्तो चाहिँ तल झऱ्यो
एकजना त्यहाँ बाख्रा हेर्ने मान्छे थिए, अनि त्यो बाख्रा हेर्नेलाई गाडीले थिच्न आँटेको ऊ दौडिँदै।
मान्छे के उछिटेको पनि देख्नुभयो होला त्यसो भए, त्यस्तो केही?
उछिटेर सबै। अब यहाँबाट हामीले देखेको हो, त्यहाँ देख्दाखेरि चाहिँ उछिटेर त्यो पछाडि बस्ने चाहिँ एकजना चाहिँ बाहिरै उफ्रेर आउनुभएछ, उहाँलाई चाहिँ केही पनि भएन। अनि अरू चाहिँ तिनवटा माथि नै त्यो बल्ड्याङ खाँदाखेरि चाहिँ तिनजना चाहिँ माथि नै झर्नुभयो, एकजनाको ब्याकबोनहरू चाहिँ फ्र्याक्चर भयो अरे। अनि अरू भनेको चाहिँ सबै तल आउँदाखेरि त्यो गाडीभित्र चेपिरहेको चाहिँ म पसेर त्यसरी निकालेँ।
तपाईँको नाम?
मेरो नाम चाहिँ उज्जवल थापा।
यो कुन ठाउँ हो?
यो चाहिँ सिमले खोप, तोरी साँडा पनि भन्छ नि यो चाहिँ, यो माथि भएको यो चाहिँ सिमले खोप, यो पारिपट्टि चाहिँ।
बाटोको अवस्था अलिक खराबै रहेछ है?
हजुर, बाटोको अवस्था अलिक खराबै छ यहाँ चाहिँ।
बाटो त खराबै
कस्तो यो कहिले बनेको बाटो हो?
लगभग 5 वर्ष जस्तो भएन, 5 वर्ष जस्तो भयो।
हुन लाग्यो होला।
यो अलिक बर्खामा चाहिँ बाटोहरू बिग्रिरहेको हुन्छ, बर्खामा चाहिँ गाडीहरू चल्दैन।
अनि त्यही भएर
त्यहाँ मोड नपुगेर त्यहाँ पुग्दाखेरि के कस्तो त्यहाँको घाइतेहरूले के भन्नु भ्याउनु भएको थियो, कसरी भयो भनेर?
त्यहाँ चाहिँ ब्रेक फेल भएर भन्ने चाहिँ कुरा भयो। यो घुमाएर त्यो ठ्याक्क त्यो मोडमा घुमाउँदाखेरि चाहिँ ब्रेक फेल भइदियो अरे पछाडि ल्याउँदाखेरि, अनि त्यो पछाडि पछाडि नै आएर चाहिँ त्यसरी एक्सिडेन्ट भएको भन्ने कुराहरू छ।
मोड नपुग्ने ठाउँ रहेछ होइन, सो मोडको लागि चाहिँ एक दुईचोटि घुमाउनु पर्ने अवस्था रहेछ नि त्यो ठाउँमा।
हजुर, मोड चाहिँ अलि, हजुर, अलिक पछाडि ब्याक सार्दै फेरि पछाडि ल्याउँदै त्यसरी घुमाउनु पर्ने रहेछ। हुन त पहिला पनि ल्याउने लाने चाहिँ गरिरहेको हो, अब त्यसरी मोड नै अलि उ पनि भएको, ब्रेक फेल भयो भन्दै हुनुहुन्थ्यो ड्राइभर चाहिँ।
ड्राइभरले बोलिरहनु भएको थियो।
हजुर, मैले कोसिस गरेको हुँदा यो ब्रेक फेल भएर चाहिँ यस्तो भयो, मैले चाहिँ कोसिस गरेको भन्दै हुनुहुन्थ्यो ड्राइभर।
बोल्न त बोलेन त, तर बोले पनि
हात त्यस्तो भएर हुँदाखेरि पनि मैले चाहिँ कोसिस चाहिँ गरेँ तर ब्रेक फेल भयो, सकिनँ भन्दै हुनुहुन्थ्यो।
ए, उहाँ त यही बाटो चलाउने नि हुने प्रायः
हजुर,
यही
त है,
यहीँ चलाइरहनुहुन्थ्यो, यही बाटो।
बाटो चलाउने।
सधैँ यो चलाउने बाटो। तर हिजो चाहिँ अब अकस्मात अब यो दुर्घटना अब त भन्नुहोस् त।
हजुर, हामीले चाहिँ बुवा र म भएर चाहिँ म चाहिँ भित्र पसेर ठेलेँ, बाहिर बुवाले चाहिँ तान्नुभयो। यो एकजना बुढा मान्छे त्यतिखेर जिम्दै हुनुहुन्थ्यो, हामीले बाहिर निकालुन्जेलसम्म। ऊ एकजना नानी चाहिँ बाहिर यसरी नै डेथ भएको थियो।
त्यो पहिल्यै मरिसकेको थियो खस्ने बित्तिकै।
अनि हामीले बोकेर यता सिधा बनाएर राख्यौँ, तलतिर फर्केर डेथ भएको थियो। अनि ऊ एकजना पनि बाहिरै डेथ भएर यसरी नै लडिरहनु भएको थियो। अनि हामीले यता सिधा बनाएर राख्यौँ। अनि भित्रबाट झिकेको एकजना उहाँ चाहिँ डेथ हुनुभयो भित्रबाट झिकेको। अनि ऊ एकजना हुनुहुन्थ्यो महिला, उहाँलाई चाहिँ बचायौँ हामीले, यो पहेँलो लगाउने। अनि एकजना नानीको आमा र नानी यहाँ भएको दुईजनालाई चाहिँ हामीले भित्रबाट झिकेर बचायौँ।
यही हो, यही हो।
अनि यो मान्छेले यहाँ काखमा लिएर बसेको यो बहिनीलाई पनि एकदम गम्भीर छन्।
अनि यो बहिनी पनि हुनुहुन्थ्यो, यहाँ एकजना हुनुहुन्छ, उहाँ बहिनीलाई पनि बचायौँ। अनि।
मैले देख्दाखेरि चाहिँ त्यो बोलाइरहेको थियो छोरालाई, बाबु बाबु भनिरहेको थियो। भन्दा भन्दै मतलब बुढो मान्छेलाई त त्यति केही भएको छैन होला जस्तो लाग्दै थियो। अब एकछिनपछि त बुढो मान्छे गइ नै सकेका रहेछन्।
भनेपछि तपाईँहरू पुग्दाखेरि बोलिरहनु भएको थियो निकालिसकेपछि पनि।
अलिअलि बोलिरहनु भएको थियो। हजुर, बोलिरहनु।
अर्को बच्चाहरूको कस्तो थियो देख्नुभएको थियो?
बच्चाहरू त अरू त गइ नै सकेका थिए। त्यो बच्चाको आमा चाहिँ अलिअलि फिटिफिटी गरिरहेको थियो।
त्यो सकस अलिकति अप्ठ्यारो भएको थियो।
अलिअलि अप्ठ्यारो भए जस्तो।
भनेपछि तपाईँले देख्दा देख्दै उहाँको पनि प्राण गएको देख्नुभयो।
गयो।